ओम ओम ओम। आउनुहोस्, हामीहरू बृहदारण्यको उपनिषदमा आएको जो मन्त्र आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्, यो मन्त्रको विचार विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप प्रकरणमा जो राख्नुभएको छ त्यही विचार हामीहरू गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ यो कुरो चलिरहेको छ, लोक के गर्छन् भने भोग्य वस्तुलाई प्रेम गर्छन्, भोग्य वस्तुलाई प्रेम गर्छन्। त्यो भोग्य वस्तुको प्रेमलाई त्यागेर के गर्नुपर्छ भनेदेखि आत्मामा नै प्रेम गर्नुपर्छ। जो व्यक्ति भोग्य वस्तु, बाह्य वस्तु, अनात्म वस्तुमा प्रेम राख्छ त्यो व्यक्ति दुःखी हुन्छ, त्यसलाई अवश्य रोनै पर्छ, दुःखी हुनै पर्छ। अर्थात् त्यो व्यक्ति अनात्मामा प्रेम राख्ने व्यक्ति सुखी हुन सक्दैन। त्यसकारणले यो बताएको छ कि त्यो श्रुतिको तात्पर्य नवारे पत्यो कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति इत्यादिको तात्पर्य बताइएको थियो। अर्थात् अनात्मामा आफूदेखि भिन्न वस्तुमा जो प्रेम हुन्छ त्यो प्रेम त्यो त्यसको लागि होइन, आफ्नो लागि हो। श्रुतिको यो तात्पर्य छ कि अनात्मामा हुने प्रेमलाई त्यागेर आत्मामा नै प्रेम गर्नुपर्छ। यो हामीहरूले विचार गरेर आयौँ। त्यसै गरेर अर्को पनि विचार आएको थियो कि भोग्य वस्तुमा प्रेमलाई त्याग गरेर आत्मप्रेम गर्नुमा कारण के छ भनेदेखि त्यसमा शास्त्रमा प्रमाण छ, अर्थात् आत्माको यथार्थ दर्शन हुन्छ। आत्माको यथार्थ दर्शन अर्थात् अनात्मामा प्रेम हुनु जेल आत्मामा के छ त्यो प्रेम नहुन्जेल आत्माको ज्ञानै हुन सक्दैन, त्याग्नै पर्छ। अनात्मामा हुने प्रेमलाई त्यागेर आत्मामा नै त्यो प्रेम गर्नुपर्छ। यसो भन्न सकिन्छ। कहिले यो विषयमा, कहिले यो विषयमा, कहिले यो विषयमा गइरहेको छ। त्यसमा चाहिँ के छ, बाह्य विषयमा प्रेम गरिरहेको छौँ। त्यो भनेदेखि बिहान बेलुका अलिकति बसेर आत्मप्रेम आत्मामा लगाउँ भन्दाखेरि के हुन्छ भनेदेखि त्यो बिल्कुल त्यो दृढता हुन सक्दैन। सबमा हुने प्रेमलाई त्यागेर अर्थात् त्यो आत्मामा नै प्रेम गर्नुपर्छ। कसरी प्रेम गर्ने त भनेदेखि एउटा दृष्टान्त आएको थियो। जसरी त्यो अविवेकी जन त्यो विषयमा जसरी प्रेम गर्छन्, बस त्यति प्रेम आत्मामा गर्ने रे। ल धेरै गर्नु गर्छ त्यति प्रेम गर्ने, जति जति उनीहरूले विषयमा प्रेम गरिरहन्छन्, त्यसको चिन्तन गरिरहन्छन्, अर्थात् त्यो मन त्यसबाट हटाउँदै हटाउँदैन। पामर्जन यस्तो न हुन्छ। त्यस्तै गरेर त्यो साधकले पनि त्यति प्रेम गर्यो भने धेरै प्रेम नगर्ने, उनीहरूले जति प्रेम गर्छन् त्यति नै प्रेम गर्ने रे। अब यसमा दृष्टान्त देख्ने दिनुभयो। अहिले गएर यहाँ गुरुकुलमा गएर त्यो 24-25 को यिनीहरूको त्यो परीक्षा छ, बच्चाहरूको प्रतियोगिता छ, कसरी लागेका छन् त त्यति लागौँ न हामीहरू त्यसरी। ए आफ्नो जो विषयमा भाग लिँदैछ त्यसरी त्यति नै लागौँ। एउटा महात्मा भन्नुहुन्थ्यो, त्यो आचार्य गरुन्जेल जति परिश्रम गर्छ त्यति परिश्रम यदि आत्मप्राप्तिलाई गर्यो भने काम बन्छ। डिग्री त बाहिर डिग्री त लिन्छौँ, त्यो व्यावहारिक दृष्टिले राम्रै हो, त्यति परिश्रम गर्नुपर्छ। त्यो परिश्रम गरेपछि हुन्छ। त्यस कारणले त्यसमा चाहिँ प्रहलादको दृष्टान्त, विष्णु पुराणमा आएको दृष्टान्तलाई त्यो विचार गरेका थियौँ। प्रहलादले भगवान्सँग के भन्नुभएको छ भनेदेखि, हे भगवान्, जो विषयहरू विषयमा जति प्रेम गर्छन् त्यो प्रेम जति नै हजुरमा प्रेम होस्, अर्थात् त्यस्तो प्रेम होस्, अथवा दुईटा अर्थ गरेको थियो, त्यो मेरो चाहिँ त्यो विषयको प्रेम हटोस्, हजुरमा नै त्यो प्रेम बनिरहोस्, अथवा उनीहरू जति जस्तो प्रेम गर्छन् त्यस्तै प्रेम हजुरमा बनिरहोस् भनेर त्यो प्रहलादजीले प्रार्थना गर्नुभएको थियो। त्यस्तो हुनु पर्यो। अर्थात् त्यो असत्सङ्गीले जसरी विषयमा प्रेम गर्छ, सत्सङ्गीले त्यस्तै प्रेम आत्मामा गर्नु पर्यो, परमात्मामा गर्नु पर्यो, आफ्नो स्वरूपमा गर्नु पर्यो। त्यो मन त के छ, त्यो प्रेम भयो भने मन यताउति जाँदै जाँदैन, आत्मामा प्रेमै छैन। हुन चाहिँ हेर्नुहोस् है, विचार गर्ने हो भने आत्मा प्रिय स्वरूप छ, आत्मा प्रिय स्वरूप छ। यत् प्रीत्या प्रीतिपात्रं तनु युवती तनु जार्थ, अर्थात् त्यो आत्माको प्रेमले गर्दाखेरि नै के भइरहेको छ, जहिलेसम्म त्यो अप्रिय आत्मा रहन्छ तहिलेसम्म यो शरीरमा प्रेम भइरहेको छ। त्यस पछाडि जसमा पनि भइरहेको छ त्यो आत्मा, प्रिय आत्मा यहाँ तादात्म्य ध्यास छोडेपछि गएपछि यसमा प्रेम हुँदैन। किन्तु हामीहरूले त्यो आत्माको प्रिय रूप जान्दै जान्दैनौँ। कति हामीहरू विवेकी त विवेकी अविवेकी, आफ्नो प्रिय स्वरूपलाई नजानेर त्यो प्रिय स्वरूप रहन्जेल शरीरमा प्रेम भइरहेको छ, शरीर सम्बन्धीमा प्रेम भइरहेको छ। अर्थात् हाम्रो आत्मा त अत्यधिक प्रिय स्वरूप छ, प्रेम स्वरूप छ। त्यस कारणले नै अरूमा प्रेम भइरहेको छ। यदि यो रहेन भने प्रेमै हुँदैन। भगवान् भाष्यकारले यसरी बताउनु भएको छ। अर्थात् त्यो आत्मा त प्रिय स्वरूप छ आफ्नो, अर्थात् अत्यन्त प्रिय छ। शरीरमा प्रेम, शरीर सम्बन्धमा प्रेम त्यो आत्माको प्रेमको कारणले भएको हो। हामीहरू त के गर्छौँ भनेदेखि त्यही प्रिय वस्तु बारे सोच्छौँ विचार नगर्दाखेरि। त्यो विचार गरेपछि के हुन्छ, बिल्कुल अनात्मामा हुने प्रेम बिस्तारै बिस्तारै हराउँछ। ओहो, आत्मा नै प्रिय स्वरूप रहेछ भनेर जानेपछि त्यो हराउँछ। अब त्यसलाई नै के गर्दै हुनुहुन्छ भने अब हामीहरू अगाडि बढौँ। पुराणमा, विष्णु पुराणमा ठाउँ ठाउँमा यस्ता यसरी बताएको छ। अर्थात् आत्मामा नै प्रेम गर्नुपर्छ भनेर बताएको छ। अर्थात् संसारीले संसारमा जस्तो प्रेम गर्छ त्यस्तै आत्मामा प्रेम गर्नुपर्छ। भवतु एवं पुराणे श्रुतो किम आयातम इति अत आह। पुराणमा यस्तो छ भने होस्, श्रुतिमा के आयो त भन्दाखेरि अनात्मामा हुने प्रेमलाई त्याग्नु पर्यो, त्यसैको नाम वैराग्य, राग हुनु भएन। त्यसलाई चारैतिरबाट त्यो प्रेमको कारणले विषयमा गइरहेको छ, त्यसबाट त्यो प्रियतालाई हटाएर आत्माको प्रियता, अत्यधिक प्रियता, अर्थात् त्यो नै प्रिय स्वरूप छ जानेपछि के हुन्छ, त्यो बास त्यसमा आत्मामा नै प्रेम भयो भने काम बनिहाल्यो। र आत्मामा प्रेम भयो भने चाहिँ त्यो अत्यधिक प्रेमको विषय आत्मा रहेछ, प्रिय रूप रहेछ। यो शरीर अथवा शरीर सम्बन्धीमा जो प्रेम पनि त्यो आत्माको प्रियताको कारणले भएको रहेछ। यो जान्यो भने फेरि बाह्य विषयमा त्यो तल्लीन प्रेम हुँदैन, अर्थात् व्यवहार गर्नलाई गर्ला, तर पनि आफ्नो त्यो प्रिय स्वरूपलाई जानेपछि त्यो चाहिँ यो मेरो आत्माको प्रियताले शरीरमा प्रेम भइरहेको छ, शरीर सम्बन्धमा प्रेम भइरहेको छ, अर्थात् मेरो आत्माको प्रियताले गर्दाखेरि भएको त्यो जानेपछि त्यतातिर जाँदैन, अर्थात् त्यही आत्मालाई जान्ने त्यो इच्छा हुन्छ भन्ने कुरो राख्दै हुनुहुन्छ। इति न्यायेन सर्वस्मात् भोग्यजातात् विरक्तधीः उपसंहृत्य तां प्रीतिं भोक्तर्येनं बुभुत्सते। अर्थात् त्यो पुराणमा बताएको न्यायले या युक्तिले आत्मा नै प्रिय स्वरूप छ। यो प्रिय स्वरूप आत्माको कारणले नै शरीर इत्यादिमा प्रेम भइरहेको छ। यो शरीर इत्यादि प्रिय होइन, अर्थात् आत्माको प्रियतालाई अलग गरेर नजानुन्जेल शरीर इत्यादिमा प्रेम भइरहेको छ, आफ्नै शरीरमा प्रेम भइरहेको छ, अरू त छोडिदिउँ, आफ्नै शरीरमा प्रेम भइरहेको छ। त्यस कारणले त्यो आत्माको प्रियताको कारणले भएको हो। त्यस कारणले के छ भनेदेखि सर्वस्मात् भोग्य जातात, सारा जति पनि भोग्य पदार्थ छ त्यसबाट विरक्त देह विचार गर्दै गर्दै गएपछि त्यो आत्मामा हुने प्रेम हराउँछ। अर्थात् अनात्मामा हुने प्रेम हराएर आत्मामा नै प्रेम हुन्छ। अनात्मामा प्रियता छँदै छैन, जड वस्तुमा प्रिय रूप छँदै छैन, अविवेकको कारणले गर्दाखेरि मात्र भएको छ। त्यस कारणले त्यो सर्वस्मात् भोग्य जातात् विरक्त देह, अर्थात् विरक्त बुद्धिवाला के गर्छ? त्यो प्रेमलाई उपसंहार गरेर, अर्थात् त्यो बाह्य वस्तुको प्रेमलाई उपसंहार गरेर आत्मामा नै प्रेम गर्छ, अर्थात् आत्मालाई जान्ने जिज्ञासा गर्छ। अनात्मामा प्रिय बुद्धि हुन्जेल मन त्यतातिर गइरहन्छ, त्यो प्रिय छैन भनेर विचार गरेर जान्नु पर्यो। इति अनेन पुराणोक्त न्यायेन सर्वस्मात् भोग्य जातात्, अर्थात् पुराणको न्यायले, पुराणमा बताएको छ भनेदेखि उहाँले प्रहलादजीले प्रार्थना गर्नुभयो। त्यो वास्तवमा के छ, हजुरले के गरिदिनु पर्यो भनेदेखि उनीहरूले जसरी अनात्मामा प्रेम गर्छन् हजुरमा त्यस्तो प्रेम हुनु पर्यो, अथवा यो मेरो चाहिँ त्यो विषयको प्रेमलाई हटाइदिनु पर्यो, आत्मामा प्रेम उत्पन्न गरिदिनु पर्यो भनेर यसरी दुईटा अर्थ गरेको थियो। त्यसबाट सर्वस्मात् भोग्य जातात्, अर्थात् जति पनि भोग्य आफ्नो शरीर, भगवान भास्करले शरीरै भने सबभन्दा धेरै प्रिय त शरीरसँग हुँदो रहेछ। पहिले चाहिँ अरू अरूसँग प्रेम गरेको जस्तो लाग्छ, त्यो कुरै यस्तो अवस्था आयो भने सबलाई त्याग दिन्छ, आफ्नो शरीरलाई बचाउन चाहन्छ। त्यो सबभन्दा धेरै धेरै प्रिय त त्यो रहेछ। त्योभन्दा पनि प्रिय त के छ? बिल्कुल आत्मा छ। अर्थात् आत्माको प्रियताले नै यी सबमा प्रेम भइरहेको छ। पति जायाति लक्षणात्, अर्थात् जो जहाँ पनि प्रेम भइरहेको छ त्यो साराबाट विरक्त दी, अर्थात् त्यो होइन प्रेमको विषय, त्यो होइन रहेछ, यो त अनात्मा रहेछ, दुःख उत्पन्न गर्ने यो हेतु रहेछ। अर्थात् दुःखको कारण दुइटै छ अरे। देहे हन्ता तदुत्था स्वविषय ममता चेति दुःखास्पदे द्वे, अर्थात् देहमा अहम बुद्धि हुनु, देह सम्बन्धीमा मम बुद्धि हुनु, त्यो दुईटा नै के छ, दुःखको कारण छ। जसले देहमा आत्मबुद्धि गर्छ, देह सम्बन्धीमा मम बुद्धि गर्छ, त्यो सुखी हुन सक्दैन। अर्थात् त्यसलाई विचार गरेर हटाउनु पर्यो। भइरहेको छ, देहमा आत्मबुद्धि भइरहेको छ, देह सम्बन्धीमा मम बुद्धि भइरहेको छ, त्यही कारणले हामीहरू दुःखी भइरहेका छौँ। त्यस कारणले के छ, त्यो विचार गरेर हटाउनु पर्यो। विरक्ताधीर्यस्य असौ विरक्त देह, जसको अनात्म विषयबाट वैराग्य भयो, आसक्ति हट्यो, त्यो ममता हट्यो, प्रियता हट्यो, आत्मामा नै प्रियता बुद्धि आयो, त्यस्तो व्यक्ति, त्यो व्यक्ति के छ, ताम भोग्य गोचराम प्रीतिम, अर्थात् भोग्यमा हुने प्रीतिलाई त्यागेर आत्मामा नै बास प्रिय बुद्धि गर्छ। भोक्तरी आत्मनि उपसंहृत, साह्रै प्रेम यता गइरहेको छ, उता गइरहेको छ, यता बटिरहेको छ, उता बटिरहेको छ। त्यसकारण के भइरहेको छ, त्यो आफ्नो आत्मामा अत्यधिक प्रियतमता लागेको छैन। त्यो सबबाट त्यो प्रियता बुद्धिलाई हटाएपछि त्यो आत्मामा अत्यधिक प्रिय बुद्धि भएपछि त काम बनिहाल्यो नि, के छ, आत्मा नै सबभन्दा अधिक प्रिय रहेछ भन्ने जान्यो भने त्यो काम बन्छ। त्यस कारणले के छ भनेदेखि त्यो वास्तवमा त्यो आत्मालाई जान्न चाहन्छ। आत्मालाई जान्ने इच्छा सामान्य होइन, सामान्य रूपले जान्न चाहन्छौँ, तीव्रतम इच्छा हुनु पर्यो, अर्थात् मुक्त हुने इच्छा हुनु पर्यो। त्यो इच्छा भयो भने काम बन्छ। त्यस कारणले यो चाहिँ के छ, यो विचार गरेपछि अनात्मामा हुने प्रेम हराउँछ, हराएर बिस्तारै बिस्तारै आत्मामा प्रेम हुन्छ। त्यो अरूलाई जान्ने इच्छा हुँदैन। अहिले त कहाँ के भइरहेको छ, बाहिर बाहिर गइरहन्छ, बाहिर विषयलाई जानेर त्यो कहीँ सुखी हुन्छ त? अहिलेसम्म भयौँ त विचार गर्नु पर्यो, आफ्नै मनलाई सम्झाउनु पर्यो। अहिलेसम्म चाहिँ वास्तविक सुखी त हुन सकेका छैनौँ। अनात्म विषयमा नै हामीहरू लागिरह्यौँ, यसबाट सुख हुन्छ, यसबाट सुख हुन्छ भनेर सुखाभास त भएको जस्तो लाग्छ। त्यो बेला त लाग्यो, त्यो अहिले त त्यो कहाँ कहाँ हरायो, कहाँ हरायो। त्यस कारणले यो होइन रहेछ, आफ्नो स्वरूपमा नै सुख छ। त्यस कारणले के गर्नुपर्छ भनेदेखि त्यो अनात्मामा हुने प्रेमलाई हटाएर आत्मामा नै प्रेम गर्नुपर्छ।
के हुन्छ त त्यस कारणले भन्दाखेरि अब यहाँ हुँदैछ, यहाँ अनेक दृष्टान्तबाट सम्झाउँदैछ। अर्थात् त्यो आत्मालाई जान्ने एउटा के हुन्छ, उत्सुकता हुनुपर्छ, सावधान हुनुपर्छ। यो हाम्रो त्यो बहिर्वृत्ति हुने यस्तो संस्कार छ, यस्तो छ कि कहीँ पनि के भयो खट्ट गइहाल्छ। आवाज भइ आइरहेको छ भने किन गरेको, के को आवाज रहेछ, के भइरहेको रहेछ। त्यस कारणले त्यसमा चाहिँ के छ, हामीहरूको प्रमाद हुन्छ, आफ्नो लक्ष्यमा लाग्न सक्दैनौँ। त्यस कारणले के हुनुपर्छ, एकदम सावधान हुनुपर्छ। सावधान भएपछि के हुन्छ, काम बन्छ। त्यहाँ पनि यही दृष्टान्त दिएको छ। जसरी त्यो पामरजन त्यो भोग्य विषयको चिन्तन गरी गरी के गर्छन्, आफ्नो जीवन यापन गर्छन्। त्यसै गरेर मुमुक्षुले आफ्नो आत्माको चिन्तन गरेर, परमात्माको चिन्तन गरेर त्यो के गर्नुपर्छ भनेदेखि त्यो जीवन बिताउनुपर्छ। अर्थात् त्यो केही समय लागेर मात्र हुँदैन, अर्थात् त्यसमा चाहिँ के छ, लागिरहनुपर्छ। जसरी त्यो के छ, पामर्जन त्यो अनात्म वस्तु प्राप्त गर्नलाई कति परिश्रम गर्छन्, त्यसको रक्षण गर्नलाई कति परिश्रम गर्छन्। मुमुक्षुले पनि पहिले के छ, आत्म प्राप्त गर्नको लागि त्यो के गर्छ, परिश्रम गर्नु पर्यो, त्यो शास्त्र श्रवण गर्नु पर्यो। शास्त्र श्रवण गरेर फेरि त्यो ज्ञान निष्ठा हुनु पर्यो, त्यसको रक्षण गर्नु पर्यो। जसरी उनीहरूले के गर्छन्, धन कमाउन अत्यधिक परिश्रम गर्छन्, त्यो कमाएको धनलाई कति परिश्रम गरेर सुरक्षित गरेर राख्छन् त। त्यस्तै यहाँ पनि छ। हामीहरूले के गर्नु पर्यो भनेदेखि त्यो ज्ञान प्राप्तिको साधन श्रवणमा लाग्नु पर्यो। श्रवणमा लागेर त्यो प्राप्त गरेको ज्ञानलाई रक्षा गर्नु पर्यो, तदाकार वृत्ति बनाउनु पर्यो, त्यसमा स्थित हुनु पर्यो। यो कुरोलाई बताउँदै हुनुहुन्छ। स्रक्चन्दनवदो वस्त्र सुवर्णादिषु पामर अप्रमत्तो यथा तद्वत् न प्रमाद्यते भोक्तरी। भन्दै हुनुहुन्छ जसरी पामर जन शास्त्र संस्कार रहित जन के गर्छन् भनेदेखि बाह्य विषयमा के गर्छन्, प्रमाद गर्दैनन्, लागिरहन्छन् कमाउनुको लागि, रक्षा गर्नुको लागि त्यो प्रमाद गर्दैनन्, अर्थात् लागिरहन्छन्। त्यस्तै मुमुक्षुले आफ्नो स्वरूप प्राप्तिको लागि प्रमाद गर्नु भएन। अप्रमत्त प्रमाद रहित भएर उत्सुकता हुनु पर्यो, सावधान हुनु पर्यो। मन कताबाट निस्किने हो, आफ्नै मन दुष्ट रहेछ, कहाँबाट कहिले निक्लिने हो थाहा नै छैन, त्यसलाई एकदम सावधान भएर समातेर राख्नु पर्यो। जसरी घोडा चलाउनेले के हुन्छ, त्यो लगामलाई समात्छ, ड्राइभरले के छ, स्ट्यान्डलाई पक्रेर राख्छ, वा उसको दृष्टि त्यसमा हुन्छ। अर्को चाहिँ के सावधान हुन्छ, काहीँ खतरा भएको ब्रेक खट्ट लगाइहाल्छ। त्यसै गरेर हाम्रो पनि के छ, काहीँ खतरा अर्थात् त्यस्तो लाग्यो त्यहाँ छ भने कछुवा जस्तो हुनु पर्यो। यदा सम्भरते चायम कुरुमङ्गानिव सर्वस, मनमा यस्तो आउन सक्छ भनेर सावधान भएर त्यो के गर्नु पर्यो, समाहित हुनु पर्यो, अर्थात् त्यो अवसर दिनु भएन। त्यस कारणले यो अप्रमत्त भएर त्यो के गर्ने भनेदेखि त्यसमा लाग्नु पर्यो भन्दै हुनुहुन्छ। त्यसमा चाहिँ के छ, अप्रमत्तो यथा स्यात्, जसरी पामर त्यो उन विषयमा, अर्थात् प्राय विषय के थियो भनेदेखि पहिले यही विषय रहेछ है, अहिले पनि छन्ताइ छ, अहिले चाहिँ भिन्न भिन्न विषय भइसक्यो है, बदलेको छ अलिअलि। अहिले चाहिँ के छ भनेदेखि पहिले त्यो चन्दन भयो, माला भयो, अब त्यो चाहिँ त्यो थियो, आजभोलि त्यो चाहिँ अलिअलि हराएको छ। नत्र भनेदेखि त्यो चन्दन लगाउनुको लागि, त्यो त्रिपुर्ण लगाउनुको लागि नाना प्रकारको यदि राम्रो बनेर मेटाएर कसरी गर्छन् नाना प्रकार, त्यसमा चाहिँ यो यताउति नहोस्, नपोतियोस् भनेर कति प्रयत्न गर्छन्। अब आजभोलि त्यो चाहिँ के छ भनेदेखि त्यो छैन। अर्को चाहिँ के छ, अरू अरू चाहिँ छँदैछ, नयाँ नयाँ पनि बढिएको छ। त्यो पहिले त्यस्तो हुन्थ्यो, मोबाइल यस्तो हुनुपर्छ, गाडी यस्तो हुनुपर्छ, घर यस्तो हुनुपर्छ, रङ यस्तो हुनुपर्छ, 6-6 महिना बदलिनुपर्छ, नाना प्रकारको लागिरहन्छन्। त्यसमा अलिकति पनि केही त्यो हुनु भएन, अर्थात् एकदम बनिरहनु पर्यो, बस त्यस्तै गर्ने रे, यहाँ अरू होइन। उनीहरू जसरी लागेछ त्यस्तै लाग्नु पर्यो। त्यस कारणले उनीहरू प्रमाद गर्दैनन्, अप्रमत्त भएर लाग्छन्। त्यसै गरेर मुमुक्षुले पनि के गर्नु पर्यो भनेदेखि प्रमाद रहित भएर त्यसमा लाग्नु पर्यो। त्यो प्रमाद गर्नु भएन। प्रमादो वै मृत्यु हो, प्रमादमै मरणको कारण हुन्छ। त्यो सावधान हुनु पर्यो। पामरः पृथक जनः स्रगादि विषय, अर्थात् त्यो के छ बाह्य अनात्म विषयमा यथा अप्रमत्तः प्रमाद रहित हुन्छ, अर्थात् उत्सुकता अर्थात् प्राप्त गर्ने, त्यसलाई कसरी प्राप्त गर्ने, कहाँ गएर प्राप्त गर्ने, कसरी त्यसको रक्षा हुन्छ, त्यसमा लागिरहन्छ। एवं मोक्षोपि आत्मविषय न प्रमाद्यति, अर्थात् प्रमाद गर्दैन, प्रमाद गर्नु हुँदैन, अर्थात् अनवधान हुनु हुँदैन, सावधान हुनु पर्यो, उत्सुकता हुनु पर्यो। यो चाहिँ सूक्ष्म विषय हुँदाखेरि त्यो प्राय के छ त्यति उत्सुकता हुँदैन, हुन्छ, किन हुँदैन, धैर्य राख्नु पर्यो। उत्सेका उदधेर यद्वत् कुशाग्रेण बिन्दुना मनसो निग्रस्तद्वत् भवेद अपरिखेदत। उत्साह हुनु पर्यो, धैर्य हुनु पर्यो, खिन्नता हुनु भएन, भएन भएन होइन, लाग्नु पर्यो, किन हुँदैन, गरेपछि हुन्छ। त्यसरी लाग्दै लाग्दै गएपछि मन समाहित हुन्छ, त्यसले प्रमाद गर्नु हुँदैन। त्यस कारणले तत् चिन्तया एव तिष्ठति, अर्थात् त्यसैको चिन्तन, त्यसैको कथन, परस्पर त्यसैको छलफल गरिकन बसिरहन्छ। अब भयो भनेर भन्दा कति गर्ने, अब गर्नु के छ त, त्यही गर्नु पर्यो। अर्थात् यदि त्यसलाई प्राप्त गर्ने हो भनेदेखि जहिलेसम्म प्राप्त हुँदैन तहिलेसम्म लाग्नु पर्यो। लाग्दै लाग्दै गएपछि हुन्छ त्यो। जसरी भनौँ न, त्यो के छ भनेदेखि त्यो जप गर्दाखेरि आउँदैछ, या एक एक गरेर सारा कै श्लोकमा यो कुरो आउँदैछ। जप गर्दाखेरि मन लागेन छोडिदियो भने कोही मन लाग्छ त? लाग्दैन। अर्थात् भगवानको जो नाम जप गर्दाखेरि त्यो के छ भनेदेखि या कोही कीर्तन गरिरहेको छ, कीर्तन गरेको छ, ए के कीर्तन गरेको छ, त्यो पहिला आउँदैन। त्यहाँ गएर के कीर्तन गर्न लाग्यो भने आफैलाई थाहा हुन्छ, मन लाग्दो रहेछ, गरेपछि हुँदो रहेछ, नगरिकन हुँदैन। अर्थात् मबाट हुँदैन भनेर भन्छौँ। यदि मबाट हुँदैन कसबाट हुन्छ त? यदि आफूले मुक्त हुनु पर्यो, आफैले गर्नु पर्यो, आफैले खानु पर्यो, आफ्नो हो त्यो हो भोकलाई मेटाउनुलाई आफैले खानुपर्छ, आफूले मुक्त हुनलाई आफैले गर्नुपर्छ, आफैले प्रयत्न गर्नुपर्छ। त्यस कारणले त्यसमा चाहिँ के प्रमाद नगर्ने भनेर भन्नुभएको छ। अर्थात् प्रमाद नै के छ, मृत्युको कारण छ, अर्थात् अनात्मामा आत्मा हुने कारण त्यो छ। अब अर्को दृष्टान्त दिँदै हुनुहुन्छ, अनवधाना भावमेव बहुवीर दृष्टान्त स्पष्टयति। अर्थात् त्यो सावधानको अभाव हुनुपर्छ, अर्थात् सावधान भएर बस्नुपर्छ, श्रद्धा र विश्वास गर्नुपर्छ। श्रद्धा र विश्वासले लागेपछि हुन्छ। जसरी भनौँ न, त्यो कोही विद्यार्थी त्यो पढ्नमा लागेको छ, त्यो एकै दिनमा हुन्छ त? लाग्दै लाग्दै गएपछि हुन्छ। या खानालाई पनि हेर्नुहोस् न, खानालाई एक ग्रासले पेट भरिन्छ त? खाँदै खाँदै गएपछि पेट भरिन्छ। त्यसै गरी लाग्दै लाग्दै गएपछि त्यो हुन्छ। यहाँ दृष्टान्त छँदैछ कि जसरी कोही व्यक्ति त्यो विजय हुन चाहन्छ, अर्थात् शास्त्रार्थमा अरूलाई परास्त गर्न चाहन्छ, त्यसले शास्त्रमा लागिरहनुपर्छ। त्यो लागिरह्यो भने त्यो शास्त्रमा त्यसको निपुणता आउँछ। अर्थात् आफ्नो क्षमताको लागि हुन्छ, जस्तो पनि छ आफ्नो त्यो अज्ञान निवृत्त गर्नको लागि, आफ्नो भित्रको जिज्ञासा शान्त गर्नको लागि त्यसको सफलता हुन्छ। त्यो कुरोलाई बताउँदै हुनुहुन्छ। काव्य नाटक तर्कादि मभ्यस्यति निरन्तरं विजिगीषुर्यथा तद्वत् मुमुक्षु स्वं विचारयेत्। जसरी त्यो शास्त्रार्थमा विजय हुने व्यक्ति के गर्छ भनेदेखि यथा विजिगीषुर, त्यो काव्य भयो, अर्थात् त्यो काव्यशास्त्र भयो, साहित्यशास्त्र भयो, नाटक भयो, तर्क आदिको अभ्यास गरिरहन्छ। जसरी भनौँ न, त्यो तर्क आदि, काव्य इत्यादि, जसरी नृत्य भनौँ, कोही पनि कलामा अभ्यास गरेपछि मात्र हुन्छ। त्यो अभ्यास नगरे अथवा छोडिदिउँ ल, जसले भोजनै बनाएको छैन, भोजन बनाएको छैन त्यो व्यक्ति त्यो भोजनालयमा गयो भने नुन कति हाल्ने हो थाहा नै हुँदैन। त्यो अभ्यास भएपछि के हुन्छ, कति त्यो सब्जी छ के हो दाल छ त्यसको अनुसार त्यसले खट्टा हालिदिन्छ, बिल्कुल त्यो ठिक हुन्छ। अब हामीहरूले अभ्यास नभएकाले हाल्यो भने के हुँदैन। सारा अभ्यासको कुरो रहेछ। अभ्यासेन त कौन्तेय वैराग्येण च क्रियते, अभ्यास वैराग्याभ्याम तन्निरोधः। मनलाई पनि अभ्यास र वैराग्यबाट मात्र निरोध गर्न सकिन्छ। जसरी उनीहरू निरन्तर लाग्छन् त्यसै गरेर मुमुक्षुले पनि निरन्तर लाग्नु पर्यो। अखबार जस्तो होइन, अखबार एकचोटि पढेपछि हुन्छ नि, कोही कोही अखबार त एक दुईचोटि पढ्नुपर्छ, यस्तो यस्तो लेख आउँछ। अर्थात् उनीहरू एकदम गवेषणात्मक पूर्वक गर्छन्। त्यस कारणले त्यसो होइन यो। अर्थात् जहिलेसम्म हुँदैन, जहिलेसम्म आफ्नो अनुभवमा आउँदैन तहिलेसम्म लाग्नुपर्छ, अर्थात् शास्त्रमा लाग्नुपर्छ। शास्त्र प्रतिपाद्य तत्त्व निश्चय गरेपछि त्यो तत्त्वनिष्ठ भएर बस्नुपर्छ। त्यस कारणले मुमुक्षुले के त्यस्तै गरेर मुमुक्षु स्वयं अरूको होइन आफ्नो स्वरूपको नै विचार गरोस्, अरूको विचार नगरोस्। पहिले शास्त्र विचारमा जोड दिइन्छ, सत्सङ्गमा जोड दिइन्छ, त्यस पछाडि के छ त्यो तत्त्व निश्चय भएपछि आफ्नो स्वरूप विचारदेखि अतिरिक्त विचारै नगरोस्। नानोध्यायान बहुत शब्दान वाचो विज्ञापनम हि तत्। शास्त्र पनि के छ भनेदेखि त्यो निश्चय गरेपछि त्यो शास्त्रको चक्करमा सम्म नपड्ने, अर्थात् त्यो प्रतिपाद्य तत्त्वमा निष्ठ भएर बस्नुपर्छ भन्ने कुरो आउँछ। अरू विचारै नगर्ने है। आज एकदम सावधान सावधान हुनेको कुरो आएको छ। हामी असावधानी हुन्छौँ, असावधानीले गर्दाखेरि आफ्नो स्वरूपमा प्रेमै हुन सकेको छैन। लागिरहेका छौँ, लागेको के हो के हो, लागेको हो कि नलागेको हो, जस्तोको तस्तै। त्यो आफूलाई के छ, तत्परता आएन, उत्साह भएन, सावधान भएनौँ, निरन्तरता दिन सकेनौँ, त्यस कारणले भएको छ। त्यस कारणले त्यो गर्नु पर्यो। अरू पनि बताउँदै हुनुहुन्छ, यथा विजिगीषोः वादी प्रति जयकामः इह लोके प्रधानः पुरुषो निरन्तरं काव्यादीन अभ्यस्यति। अर्थात् जो अरूलाई जित्न चाहने व्यक्ति, शास्त्रार्थमा विजय हुन चाहने व्यक्ति, त्यो के गर्छ, लागिरहन्छ। त्यो सामान्य होइन, त्यसमा चाहिँ एक दिनमा हुँदैन। शनै कन्था शनै पन्था, अर्थात् एकैचोटि त्यो एकदम त्यो डाँडो पार गरेर जान सकिन्न, बिस्तारै बिस्तारै लाग्नुपर्छ। त्यसै गरेर विद्या एक दिनमा विद्वान हुँदैन, लाग्नुपर्छ। त्यसै गरेर यो ज्ञान पनि के छ, बाह्य ज्ञानमा नै त्यति छ भने आन्तरिक ज्ञान सूक्ष्मतम ज्ञानमा कति परिश्रम गर्नुपर्छ, लागिरहनुपर्छ। त्यस कारणले मुमुक्षुले पनि अरू विषयमा नलागेर आत्मविचारमा नै लाग्नुपर्छ, अर्थात् त्यसलाई बढाउँदै जानुपर्छ। यदि कार्यक्षेत्रमा छ भने पहिले अभ्यास गर्ने, बिहान बेलुका गर्ने, एक घन्टा लगाउने, त्यसमा बिस्तारै बिस्तारै बढाउने। त्यो बढाउँदै गएपछि एकाएक हुँदैन। त्यसमा चाहिँ शनै शनै उपरमेत, अर्थात् बिस्तारै बिस्तारै उपरम हुने, एकैचोटि एकै दिनमा पुरा बिहानदेखि बेलुकासम्म लाग्छ भने हुँदैन। त्यो अभ्यासको कुरो हो। बिस्तारै बिस्तारै गर्दै गर्दै मन पनि त्यो ऊ हुँदैन, अर्थात् उब्दैन। त्यसलाई चाहिँ सम्झाउनु पर्यो। अरूलाई जसरी सम्झाउँछौँ त्यसरी आफ्नै मनलाई साधकले आफैले सम्झाउनु पर्यो, अरूले सम्झाएर सम्झिँदैन। त्यस कारणले त्यसमा चाहिँ के छ, त्यो लाग्नु पर्यो, अर्थात् त्यसमा चाहिँ लागेपछि मात्र हुन्छ, निरन्तर लागेपछि हुन्छ। श्रद्धा चाहियो, श्रद्धा विश्वास हुनु पर्यो। श्रद्धा विश्वास छ भने हुन्छ, नत्र हुँदैन। जसरी जपमा श्रद्धा नभई हुन सक्दैन, यज्ञ इत्यादिमा श्रद्धा नभई हुन सक्दैन, उपासना इत्यादिमा श्रद्धा, त्यो पनि जपमा के छ, काम्य कर्मको लागि हामीहरू कोही यस्तो यस्तो कर्म गर्छौँ त कसरी सावधान हुन्छन्, ल ठिक छ त्यो काम्य कर्म। त्यसै गरेर मुक्त हुने कामना भयो, ल यो कामना नै त्यो चाहिँ के मुक्त कामना भयो भने त्यसै गरेर उनीहरू काम्य कर्ममा जसरी लाग्छन् त्यसरी लाग्नु पर्यो। जसरी उनीहरू श्रद्धाले गर्छन् त्यो कि उनीहरू किन गर्छन् भनेदेखि तत्तत् काम्य वस्तु प्राप्त गर्नको लागि, अर्थात् स्वर्ग इत्यादि प्राप्त गर्नको लागि, मुक्त हुनको लागि चाहिँ मुमुक्षुले त्यस्तै श्रद्धा राख्नुपर्छ, अर्थात् अहर्निश लाग्नुपर्छ।
जप यागोपासनादि कुरुते श्रद्धया यथा स्वर्गादि वाञ्छया तद्वत् श्रद्दध्यात् स्वे मुमुक्षया। जसरी कोही व्यक्ति स्वर्ग आदि प्राप्त गर्न चाहन्छ या इहलोकको वस्तु प्राप्त गर्न चाहन्छ, त्यो अनुष्ठान कसरी गर्छ त? त्यो काम्य कर्म गर्दाखेरि त्यो बिल्कुल सावधान भएर गर्छ, अर्थात् त्यो श्रद्धा राख्छ। कोही काम्य कर्म गर्नु छ भने त्यो पण्डितले लेखाएको कुरोलाई सब यस्तो हुनुपर्छ भनेर त्यही वस्तु ल्याउँछ। त्यसमा चाहिँ के छ, अरूमा चाहिँ के छ, सामान्य कर्ममा ए सस्तोभन्दा सस्तो जस्तो पनि भए हुन्छ, ए कामना पूर्ति हुँदैन भन्यो भने ल जो भनेको त्यही ल्याउँछ। त्यो अर्थात् त्यसमा त्यो के छ, कामनाप्रति त्यो काम्य वस्तुप्रति त्यसको अत्यन्त ऊ श्रद्धा छ, अर्थात् इच्छा छ, त्यस कारण त्यो गर्छ। त्यसै गरेर यहाँ पनि मुमुक्षुले पनि त्यस्तो श्रद्धा राख्नुपर्छ। त्यो श्रद्धा राख्यो भने, भित्रबाट श्रद्धा भयो भने भयो। श्रद्धा हुनु नै ठुलो कुरो छ। गर्ने गर्ने त्यो के छ, भित्रबाट श्रद्धा भएपछि त्यो बिल्कुल आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल छोड्नै सक्दैन, त्यस्तो स्थिति आउँछ। अब त्यसमा चाहिँ के छ, संसारमा यदि श्रद्धा भइरह्यो भने त्यता श्रद्धा हुन सक्दैन। त्यस कारणले श्रद्धा चाहिँ आत्मामा गर्नु पर्यो। यो संसार त श्रद्धेय होइन रहेछ, अनित्य रहेछ, क्षणिक रहेछ, दुःख कारण रहेछ, यो चाहिँ भुलभुलैया रहेछ, संसारमा नै भुलाउने यो साधन रहेछ। आत्मामा परमात्मामा श्रद्धा राख्नु पर्यो, त्यो भन्नुहुन्छ। यथा वैदिकश्च स्वर्गादि अर्थी, अर्थात् कोही वैदिक कर्म गर्छ, स्वर्ग इत्यादिलाई चाहन्छ, त्यसको साधन जपादि श्रद्धापूर्वक नै गर्छ। त्यस्तै गरेर मुक्त हुने इच्छाले पनि त्यो अद्वैत आत्म विषयमा नै त्यो श्रद्धा राख्नु पर्यो, विश्वास गर्नु पर्यो, लाग्नु पर्यो। त्यो भित्रबाट श्रद्धा अर्थात् त्यो भित्रबाट कसरी हुन्छ त, यो प्राप्तव्य त्यही रहेछ, त्यसैबाट सुख हुँदो रहेछ, अरूबाट हुँदैन रहेछ। त्यो निश्चय भएपछि त्यो के हुन्छ, त्यसमा श्रद्धा हुन्छ, त्यसमा विश्वास हुन्छ, त्यसमा लाग्न सकिन्छ। अहिले त के संसार नै प्राप्तव्य, संसार नै भोक्तव्य, भोगार्थम सृष्टित्यन्य क्रीडार्थम इति चापरे इत्यादि भइरहेको छ। यो त केवल शरीर निर्वाहको लागि हो, जीवन चलाउनुको लागि हो, यो साध्य होइन। यो त साधन हो, शरीर निर्वाह गर्नुको साधन हो। त्यो यदि भित्रबाट निश्चय भयो भने त्यो संसारमा त्यो श्रद्धा हुँदैन, आत्मा नै श्रद्धा हुन्छ। जतिले जो जीवन चल्छ त्यतिमा श्रद्धा राखेर गरेर आफ्नो लक्ष्यमा नै त्यो के हुन्छ, तत्परता आउँछ। अब त्यसै गरेर अरू अरू पनि अरू अनेक दृष्टान्तबाट सम्झाउँदै हुनुहुन्छ। जसरी योगी के गर्छ, अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व इत्यादि प्राप्त गर्नुको लागि, अर्थात् योग अभ्यास गर्दै गर्दै गएपछि अष्टसिद्धि प्राप्त हुन्छ। त्यसको लागि के गर्छ, लागिरहन्छ, आफ्नो चित्तलाई एकाग्र गरिरहन्छ, महान परिश्रम गर्छ। यसरी सामान्य प्रयास हुँदैन त्यो। त्यो किन, त्यो फलको इच्छाले। त्यसै गरेर मुमुक्षुले पनि के गर्नुपर्छ, त्यस्तै आफ्नो चित्तलाई संसारमा जाने चित्तलाई एकाग्र गरेर स्वरूपमा नै लगाउनुपर्छ। अर्थात् संसारतिर जान नदिएर आफ्नो स्वरूपमा नै लगाउनुपर्छ। त्यो जसले यो लगाउँछ त्यसलाई त हातमा राखेको त्यो फल जस्तो स्पष्ट हुन्छ। चित्तेकाग्र्यं यथा योगी महायासेन साधयेत् अणिमादि प्रेप्सयेवं विविच्यात् स्वं मुमुक्षया। जसरी योगी के गर्छ, अर्थात् अणिमा, महिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व त्यो इच्छाले लागिरहन्छ। अणिमादि प्रेप्सया, अणिमादि प्राप्त गर्ने इच्छाले के गर्छ, चित्तेकाग्रम यथा, जसरी चित्त एकाग्र गर्छ। को कसरी गर्छ, महापरिश्रम गर्छ। चित्त एकाग्र कहाँ हुन्छ, त्यो इच्छा भयो त्यसलाई, म यसो गर, म यस्तो बनौँ, अर्थात् त्यो वास्तवमा के छ, आफ्नो सिद्धिको लागि गर्छ। र अणिमा मतलब सूक्ष्म हुन्, कसले देख्न नसकुन्, महान बनु, यस्ता बनु कि मलाई कसले पनि उठाउन नसकोस्, यस्तो हल्का बनु, अर्थात् त्यो टाढाको वस्तु प्राप्त गर्ने, अर्थात् त्यो इत्यादि इत्यादि सबलाई म उ गरिदिउँ, शासन हो प्राप्त होस्, सबलाई वशमा राखौँ इत्यादि इत्यादि इच्छाले गर्छ। त्यसै गरेर मुमुक्षुले पनि त्यस्तै चित्तको एकाग्र गर्नु पर्यो। जसरी त्यो योगीले चित्त एकाग्र गर्छ, तत्त ठाउँमा एकाग्र गर्ने विधान छ योगसूत्रमा। त्यसै गरेर जसले मुमुक्षुले, जुन मुमुक्षुले त्यो स्वरूपमा एकाग्र गर्छ त्यसलाई पनि त्यो के हुन्छ, बिल्कुल स्वरूपानुभूति हुन्छ, त्यसमा केही सन्देह छैन। योगी योगाभ्यासवान, अर्थात् योग अभ्यास गर्नेवाले अधिकांश योगी के गर्छन् भनेदेखि अणिमादि ऐश्वर्य प्राप्त गर्ने इच्छाले परिश्रम गर्छन्, लागिरहन्छन्। चित्तैकाग्रम यथा, अर्थात् चित्तको एकाग्र जसरी हुन्छ सम्पादय तद्वत् त्यस्तै ही यहाँ के गर्नु छ, आत्मानं सदा विविच्यात, सदा सर्वदा विवेचन गर्नुपर्छ। अर्थात् विवेचन गरेर त्यो देहादिबाट पृथक गरेर त्यसलाई जान्नुपर्छ। जो यसरी लाग्छ त्यसलाई के त आत्मसात हुन्छ। त्यो हो बिल्कुल। त्यसमा चाहिँ के छ, अभ्यासजन्य छ, प्रयासजन्य छ, महाआयासजन्य छ, यसै हुँदैन। बहिर्वृत्ति हुने हामीहरूको संस्कार छ, त्यसलाई पहिले रोक्नु पर्यो। त्यसमा के गर्नु पर्यो भनेदेखि त्यो वैराग्य हुनु पर्यो। जसरी नदीको हो त्यो संस्कार के छ, निम्न स्तरमा जाने संस्कार छ। त्यो नदीको सदुपयोग गर्न के हो, बाँध बाँध्नुपर्छ। बाँध बाँधेर मात्र हुँदैन। यदि बाँध बाँध्दै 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 गयो भने त्यो टाप्पोसम्म पुग्ला ल, बाँध पनि पानी रुक्छ त, त्यो भरिँदै भरिँदै गएर फेरि अरू काहीँ न काहीँबाट निस्किन्छ, त्यो हुँदैन। त्यसमा चाहिँ के छ भनेदेखि त्यो दुईवटा काम गर्छन्। पहिले के गर्छन्, बाँध पनि बाँध्छन्, नहर पनि बनाउँछन्। त्यो निकासी भएपछि त्यो के हुन्छ, त्यो बिल्कुल बाँध भत्किँदैन, नत्र भने भत्किहाल्छ। त्यसै गरेर यहाँ पनि वैराग्यले के गर्नु पर्यो, बाह्य विषयमा अनात्म विषयमा जाने मनलाई रोक्नु पर्यो, त्यो स्वरूप चिन्तनमा लगाउनु पर्यो। यदि जसले बाह्य विषयमा जाने मनलाई रोकेर स्वरूप चिन्तनमा लगायो त्यसको मन टिक्छ, नत्र भने कति दिन बस्नै सक्दैन, अर्थात् त्यो मन टिक्दै टिक्दैन। जसरी भनौँ लोकमा पनि त्यो पनि कुनै व्यक्तिले दुर्व्यसनी भएछ, दुर्व्यसनमा लागेको व्यक्ति त्यसले यस्तो नगर है भनेर त्यसलाई सम्झाए। त्यो भनेदेखि के छ, त्यो सम्झाए त ठिक छ, किन्तु अर्को उसमा लगाउनु पर्यो नि, अर्को विषयमा लगाइदियो भने त्यसको मन ठिक छ, नत्र भने दुर्व्यसन भइरहेको छ, दुर्व्यसनको कारणले त्यसको मन लाग्दै लाग्दैन। त्यसै गरेर हाम्रो पनि बाह्य विषयमा जाने अभ्यास भइरहेको छ, त्यो मनलाई त्यो वैराग्यबाट रोकेर जसले आफ्नो स्वरूप चिन्तनमा लाग्छ त्यसको मन रोकिन्छ। यदि स्वरूपमा लागेन भने रोकिँदैन। त्यस कारणले त्यो महाआयास साध्य छ, परिश्रम साध्य छ। जसरी नहर भनौँ न, कति परिश्रम गर्नुपर्छ त, त्यसै गरेर बहिर्वृत्ति यो मनलाई रोक्नलाई परिश्रम गर्नुपर्छ र साथसाथमा त्यो देहादिदेखि आत्माको विवेचन गर्न लाग्यो भने खट्ट रोकिन्छ। अभ्यासै गर्नुपर्छ, अभ्यासको कुशलता नभए हुँदैन। त्यस कारणले यसलाई ननु एवं एतेषां सदा अभ्यासेन किम फलम यति, अभ्यासले के फल हुन्छ त भन्दाखेरि त्यो फललाई बताउँदै हुनुहुन्छ। अर्थात् स्पष्टता हुन्छ, स्वरूपको स्पष्टता आउँछ। जति पनि दृष्टान्त दियो त्यसमा के हुन्छ, आफ्नो स्वरूप नै स्पष्ट हुन्छ, छर्लङ्ग हुन्छ, आफ्नो स्वरूपको विषयमा सन्देह हुँदैन। कौशलानि विवर्धन्ते तेषामभ्यासपाटवात् यथा तद्वद विवेकोस्याप्यभ्यासात् विशदायते। जसरी के हुन्छ तेषां पहिले बताएको, चाहे जपको हो, चाहे यागको हो, चाहे उपासनाको हो या योग साधना हो, त्यसमा चाहिँ के छ, जसरी भनौँ न, यसमा के छ, जसरी यहाँ विद्यार्थीहरू यहाँ पढ्छन्, आफ्नो विषय पढ्छन् या कर्मकाण्ड पढ्छन्, त्यो कर्मकाण्ड पढेको विद्यार्थीलाई सिधा कर्मकाण्ड गरेर आइज भने गर्न सक्दैन, त्यसमा अभ्यासै छैन त्यसलाई। त्यो गएर फेरि अभ्यास गरेपछि ज्ञाता व्यक्तिसँग गएर त्यो हेर्दै हेरे, हो यस्तो लेखेको, यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, अभ्यास भएपछि मात्र हुन्छ। त्यसै गरेर त्यो गर्दै गर्दै गएपछि त्यसलाई केही पनि लाग्दैन। या भनौँ न, जो भोजन बनाउनेको अभ्यास भएको व्यक्तिलाई के हुन्छ, त्यो अभ्यास भएपछि त्यो बिल्कुल भोजन बनाउँदाखेरि कति नुन हाल्ने थाहा हुन्छ। त्यस्तै गरेर यहाँ पनि त्यो अनभ्यासी व्यक्तिलाई आफ्नो मनलाई रोकेर परमात्मामा लगाउन सक्दैन। जसले यसरी अभ्यास गरिरहेको छ त्यो व्यक्ति नै त्यो मनलाई अर्थात् अपरिहार्य विषयमा मनलाई लिएर गएर अरूबाट मनलाई फिर्ता गरेर आफ्नो स्वरूपमा नै जो लगाउँछ, अभ्यास गरिरहन्छ, त्यो अभ्यास गर्ने व्यक्तिले जहिले चाहन्छ तहिले के गर्छ, आफ्नो मनलाई विषयबाट झिकेर आफ्नो स्वरूपमा लगाइदिन्छ, स्पष्ट हुन्छ। अर्थात् आत्माको ज्ञान स्पष्ट हुन्छ, अर्थात् अनात्मादेखि आत्माको ज्ञान एकदम छर्लङ्ग हुन्छ। देह इत्यादिमा आत्मबुद्धि हुँदैन, आत्मामा नै आत्मबुद्धि हुन्छ। यही त्यो के छ, अभ्यासको फल छ। अब हामीहरूको अभ्यास कति छ, अभ्यास गर्नु पर्यो। जसले जति अभ्यास गर्छ त्यसलाई नै आफ्नो आत्मा छर्लङ्ग हुन्छ, स्पष्टता आउँछ। अर्थात् अहिले त शरीर इत्यादिमा आत्मबुद्धि भइरहेको छ। त्यस कारणले यथा तेषां काव्यादि अभ्यासवतां, जसले काव्य इत्यादिको अभ्यास पढिरहेको छ, पढाइरहेको छ, नाना प्रकारको अभ्यास गरिरहेको छ, त्यो त्यसकारण के छ, जहिले त्यो शास्त्रको कुरा आउँछ खट्ट त्यसलाई फुर्छ। त्यस्तै यहाँ पनि त्यो जीवन यापन गर्नुको लागि के छ, व्यवहार त गर्नै पर्यो। व्यवहार गर्दाखेरि पनि हामीहरू त्यही व्यवहारमा उल्झिन्छौँ, व्यवहारलाई नै भित्र लिएर आएर बसाउँछौँ। किन्तु त्यो अभ्यासले के व्यवहार त गर्छ, त्यसले पनि आफ्नो जीवन निर्वाहको लागि व्यवहार त गर्छ, किन्तु अभ्यासको कारणले बिल्कुल के गर्छ, त्यसबाट निवृत्त भएर आफ्नो त्यो मनलाई स्वरूपमा नै लगाउँछ। अभ्यास पाटवेन पटुता चतुरता अर्थात् अभ्यासको, त्यो अभ्यासको कारणले अर्थात् अभ्यासको दृढताको कारणले तस्मिन तस्मिन विषय कौशलानि अर्थात् तत्तत् विषयमा जुन जुन विषयमा लागेको छ त्यो विषयमा कुशलता आउँछ। जसरी सङ्गीत शास्त्रको अभ्यास गरेको जति अभ्यास गरेको छ खट्ट त्यसमा हार्मोनियम इत्यादि दिँदाखेरि तुरुन्त के गर्छ, त्यो गाएर देखाइदिन्छ, अभ्यासको कारणले भएको। त्यस्तै यहाँ पनि एवं अस्यापि मुमुक्षोः अभ्यासात्, यो मुमुक्षु पनि अभ्यासले यहाँ के अभ्यास छ, अनात्मा देह इत्यादिमा आत्मबुद्धि भइरहेको छ, त्यसलाई हटाउनु पर्यो। त्यो वास्तवमा अनात्मा भएको आत्मबुद्धिलाई हटाएर आत्मामा नै आत्मबुद्धि गर्नु पर्यो। कति सजिलो रहेछ त्यहाँ, के गाह्रो त छैन, अभ्यास भएन। अभ्यास भयो भने सबभन्दा सजिलो यो छ। अब त्यसमा चाहिँ के छ भनेदेखि जो विवेकको विषय अर्थात् शुद्धता भएपछि, स्पष्ट विवेक गर्ने क्षमता भएपछि जो हुन्छ त्यसलाई बताउँदै हुनुहुन्छ। विविञ्चता भोक्तृतत्त्वं जाग्रदादि स्वसङ्गता अन्वय व्यतिरेकाभ्यां साक्षिण्यध्यवसीयते। अब यहाँ आउँदैछ कि त्यो वास्तवमा के छ, अन्वय व्यतिरेकद्वारा त्यो के गर्ने, भोक्तृतत्वम भोक्ता आत्मतत्त्वको विवेचन गर्ने। अन्वय व्यतिरेक भनेको अन्वय भएको भनेको सदा सर्वदा रहने, व्यतिरेक भनेको अभाव रहने। त्यसमा के को कहाँ विचार गर्ने, जाग्रत आदि, जाग्रत स्वप्न सुषुप्ति। त्यो आत्माको जाग्रत अवस्थामा पनि अन्वय भाव छ, स्वप्न अवस्थामा पनि अन्वय भाव छ, सुषुप्ति अवस्थामा पनि भाव छ, समाधि अवस्थामा पनि भाव छ। किन्तु यो जाग्रत अवस्था स्वप्न अवस्थामा छैन, स्वप्न अवस्थामा जाग्रत अवस्था छैन, अर्को चाहिँ सुषुप्ति अवस्थामा त्यो स्वप्न अवस्था छैन, अथवा जाग्रत अवस्थामा जो स्थूल शरीर छ त्यो स्वप्न अवस्थामा रहँदैन, और स्वप्न अवस्थामा जो सूक्ष्म शरीर रहन्छ त्यो सुषुप्ति अवस्थामा रहँदैन, सुषुप्ति अवस्थामा जो कारण शरीर छ त्यो समाधि अवस्थामा रहँदैन। किन्तु आत्मा त के छ? तीनौँ अवस्थामा छ, आत्माको अन्वय छ, अभाव छैन। किन्तु स्थूल शरीरमा जो आत्मबुद्धि भइरहेको छ त्यो व्यतिरेक हुँदाखेरि, अभाव हुँदाखेरि त्यो आत्मा होइन, अर्थात् स्थूल शरीर आत्मा होइन। किन? व्यभिचरित हुँदो रहेछ, अभाव हुँदो रहेछ, आत्माको अभाव हुँदैन। त्यसै गरेर जाग्रत अवस्थामा स्थूल शरीर पनि छ, म पनि छु, आत्मा पनि छ। त्यो भने त्यो स्थूल शरीरलाई मानौँ भनेदेखि होइन, स्थूल शरीरको अभाव हुन्छ। कहिले हुन्छ? स्थूल शरीर स्वप्न अवस्थामा रहँदैन, किन्तु स्वप्न अवस्थामा सूक्ष्म शरीर रहन्छ, त्यसलाई नै आत्मा मानौँ। अर्थात् सूक्ष्म शरीर नै 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन, बुद्धि, 17 तत्त्व भनौँ या 19 तत्त्व भनौँ, त्यसलाई आत्मा मानौँ। होइन, त्यो पनि आत्मा होइन, त्यसको व्यभिचार हुन्छ, अभाव हुन्छ। कहिले हुन्छ भनेदेखि त्यो सुषुप्ति अवस्थामा सूक्ष्म शरीर रहँदैन, किन्तु सुषुप्ति अवस्थामा म त रहन्छु, त्यो म रहन्छु। सुषुप्ति अवस्थामा अर्को पनि अज्ञान पनि छ, कारण त्यो शरीर पनि छ, किन्तु त्यही म हुँ त्यो पनि होइन। त्यो चाहिँ के छ? समाधि अवस्थामा, तूष्णीम अवस्थामा, दुईटा वृत्तिको मध्य अवस्थामा त्यो रहँदैन, अज्ञान रहँदैन। किन्तु म चाहिँ जाग्रत अवस्थामा पनि छु, स्वप्न अवस्थामा पनि छु, सुषुप्ति अवस्थामा पनि छु। यसरी त्यो भोक्तृ तत्त्वलाई विवेचन गरेर साक्षिणी अध्यवसीयते, अर्थात् साक्षी स्वरूपको निश्चय हुन्छ, आत्मस्वरूपको निश्चय हुन्छ। अर्थात् त्यसको लागि चाहिँ के छ त्यो गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ। समय चाहिँ भइसकेछ, त्यस कारणले आज यहीँ विचार राखौँ। अब ओ।